ल साथी हो है, आज चाहिँ हामी बुढा र बुढी चाहिँ ट्याक्क लाएर जेरी अन the top हेरेर आयौँ होइन। अब
मैले चाहिँ हेरेँ, उहाँले चाहिँ हेर्नु भएन।
मैले पनि हेरेँ, हेर्नु त मैले आधीसम्म हेरेँ, आधीबाट म
आफ्नो जति भएको थियो त्यति मात्रै हेर्नुभयो, त्यसपछि उठेर हिँड्नुभयो।
गाइस, मैले पनि हेरिसकेँ है।
त्यसपछि मेरो आधी भाग अर्को सिनमा पनि थियो नि त, मेरो हाफ टाइम पछि पनि थिएन।
त्यो साइन गरेर तँ हेरेर भिडियो खिचेर लियो भने अनि त्यस्तै गरेर ल्याएँ मैले।
त्यही हो होइन, हेऱ्यो। अब कस्तो लाग्यो मेरो बुढीलाई ओभरअल चाहिँ कस्तो लाग्यो होला फिल्म भन त, तिमीलाई भन त।
जेरी इन जेरी इन टप जस्तो लाग्यो, जेरी टपमै पुगेको थियो, एभरेस्टमै पुगेँ, जे होस् फर्के पनि खुसी लाग्यो। अब जिन्दगीमा एउटा यस्तै हुँदो रहेछ, कसैको एउटाले एउटालाई माया गर्ने, अर्कोले जस्तो रियल लाइफ त्यस्तै हुँदो रहेछ। जस्तो यो रियल लाइफमा जस्तो हुन्छ नि, जस्तो मैले मेरो बुढालाई माया गर्छु, मेरो मन बुढामाथि, बुढाको मन अन्तमाथि भने जस्तै त्यस्तै त्यस्तै भयो। त्यो फिल्म पनि त्यस्तै त्यस्तै रहेछ। एउटा सिनमा चाहिँ म पुरा रोइदिएँ, गुवा गुवा पनि रोइदिएँ, रुनै मन लाग्यो बिचरा त्यो जस्ता मर्दा चाहिँ।
त्यही यही रुन्चे भन्ने मलाई थाहा थियो, त्यही भएर म फिल्म हेर्न छोडेर निस्केँ होइन। अब ल ल एकछिन चुप लागेन।
गाइस, मैले पनि लाइभ बनाउँछु नि।
अनि फिल्ममा मेरो सिन चाहिँ कस्तो लाग्यो बुढीलाई?
म एकदम जेरी टिपसँग असन्तुष्ट छु, किनभने मेरो बुढाको सिन त्यति किन राख्यो, अलि धेरै राख्नु पर्थ्यो, धेरै राम्रो एक्टिङ गरेको थियो। अनि
खासमा चाहिँ यस्तो है साथी, म तपाईँहरूलाई भनिहाल्छु, खासमा चाहिँ के थियो भनेदेखि त्यो जति पनि सिन छ नि त्यो पार्टीको म भएको फर्स्टको सिन, त्यो सिन खिच्नलाई लगभग मलाई उनीहरूले दिउँसोको टाइममा बोलाए, दिउँसो 2-3 बजीतिर बोलाए। दिउँसो 2-3 बजीतिर म गएदेखि बिहानको 6 बजीसम्म घाम नझुल्किनेसम्म त्यो त्यति जाबो सिनको लागि त्यति टाइम लाग्यो होइन। अनि पहिलो सिनमा चाहिँ मेरो खासमा मलाई लिएको चाहिँ त्यो फिल्ममा लिएको चाहिँ मलाई 6 मिनट रोल छ भनेर ल्याएको थिएँ, खासमा 6 मिनटको हुन्छ भनेर। अनि मैले पनि यसो सोचेँ त्यत्रो कलाकार छन् होइन, किनभने धेरै कलाकार छन् नि त्यहाँ, अनि त्यत्रोमा मैले 6 मिनटको रोल पाउनु भने पनि राम्रै हो जस्तो लाग्यो मलाई। मैले त्यही भएर मैले फिल्ममा ओके भनेर मैले लिएको। तर लास्टमा के भइदियो भनेदेखि त्यो एक पहिला सुरुको फर्स्ट टाइम सुटिङ भएको त्यो दुषित थानीमा सुटिङ भएको थियो। फर्स्ट टाइम सुटिङमा रोल थियो मेरो, टक्क त्यहाँ गफ गरेर एकछिन गफ गरेँ, त्यसपछि आँचलसँग पनि गफ गरेँ, मेरो सिन थियो। त्यसपछि भइदियो के, त्यसपछि त्यहाँबाट सिन लिएर उनीहरू अन्त्य सुटिङ गर्न गए, मुस्ताङतिर कहाँ कहाँ सुटिङ गर्न गए। त्यतिखेर के भइदियो भनेदेखि फेरि आउँदा रिसुट भयो क्या। अनि फेरि रिसुट गर्ने क्रममा चाहिँ के भइदियो भनेदेखि रिसुट गर्ने क्रममा चाहिँ मेरो सिन जुन थियो त्यो सिन फेरि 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 पनि त्यही सिनहरू सबै दोहोरियो, तर त्यहाँ चेन्ज भयो क्या कलाकारहरू। पहिला विपना थापा हुनुहुन्थ्यो, अहिले पछि चाहिँ त्यहाँ उषा खड्की के अरे उषा खड्कीजी आउनुभएछ। अनि त्यही हो, उषा खड्कीजी आउनुभएछ, अरू धेरै कलाकारहरू चेन्ज भयो त्यहाँ। अनि त्यो सिन फेरि टेक गर्नु पऱ्यो। अनि मेरो सिन गर्दा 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 सिन गर्दा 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 मेरो होइन बिहान भयो क्या। अनि बिहान भयो, बिहान भएपछि त्यो दिन अब त्यो दुसी थानीमा लोकेसन पनि महँगो, अब एक दिनदेखि अर्को दिन पनि नहुने, अनि त्यही भएर मेरो सिन सुटै गर्न पाएन। त्यो एउटा हेलो भनेर excuse me can I take 2 minute भनेर सिन त्यति गरियो, त्यहाँ पनि अलिकति लामो थियो। त्यस पछाडि फेरि उतापट्टि उता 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 लगेर श्रेयासँग, आँचलसँग, श्रेयासँग एकछिन फेरि मेरो गफ गरेको, त्यो जुन श्रेया रिसाएर आउँछ नि त्यो सिद्धिने बित्तिकै मेरो डायलग सिद्धिने बित्तिकै पछि अनमोलसँग रिसाएर आउँछ नि, के सोचेको होला यसले भनेर भन्छ नि, त्यतिखेर चाहिँ मेरो सिन थियो क्या। त्योभन्दा अगाडिको मैले उसलाई एप्रोच गरेको हुन्छु, डिनर जाउँ, यो कुरा छोडिदिउँ, यस्तो बकवास कुरा, बिजनेसको कुरा यस्तो उस्तो हो भनेर उसको र मेरो सिन थियो। उसको र मेरो केही नभए पनि त्यतिखेरको लगभग 1 मिनट जतिको सिन थियो उसको र मेरो, त्यो सिनै सबै ढुस भयो त्यो रिस उठ्नुको कारणले। पहिला भएको चाहिँ सुरु सिन हुन्थ्यो,
तर जे जस्तो भयो नि साथीले फिल्म चाहिँ हेर्नु भएन। अब फिल्मको मेन थिम चाहिँ के भन्नु भने उहाँको ठुलो रोल रहेछ। एभरेस्टसम्म हाम्रो अनमोल केसी पुग्दै नपुग्ने, मेरो बुढाले चेक साइन गरेर नदिए भए, नत्र उसको बाउले पैसै दिएको थिएन, मेरो बुढाले दिएर गयो बल्ल थाहा पाउनु। त्यो फिल्म हेरेर को कसले हेर्नुभयो थाहा पाउनु भयो कि भएन?
त्यसमा मेरो इम्पोर्टेन्ट रोल रहेछ।
उसले चेक साइन गरेर नदिएको भए त हुँदैन रहेछ नि। आचलले त भले अब एप बेच्नु भएको थियो, तर चेक त मेरो बुढाले किन्यो नि, त्यो एप किनेर जानु पाएन, त जानु पाएको थियो।
अब मैले चाहिँ हेरिनँ, मैले चाहिँ हाफसम्म हेरेँ। मेरो अब काम थियो गाइज हो होइन, म भोलि बाहिर जानु लाग्यो, त्यो कपाल सपाल पनि काटेँ, यहाँ गाडी साडी पनि बनाउनु पर्ने थियो, गाडी पनि बनाएर लिएर आएर सबै बनाएर लिएर आएर अहिले उता पठाइदिएर म यहाँ आएर यहाँ पनि भिडियो पनि बनाउनु पऱ्यो, टिकटक पनि बनाउनु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो। अब भोलि म जाँदैछु बाहिर होइन, 4-5 दिनको लागि म सिक्किमतिर जाँदैछु, त्यही भएर त्यो कारणले गर्दा भिडियो सिडियो सबै रेडी गर्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यो कारणले गर्दा पनि म अलिकति टाइम भयो। अनि त्यही अब मैले फिल्म चाहिँ पुरै हेरेको छैन, अनि त्यही भएर पुरै हेर्नेले भनिदेऊ त अलिकति कस्तो, अनि अरू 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 के के भयो, हाफपछि के के भयो भनिदेऊ त।
खासै गाइज होइन, यो कुरा चाहिँ म एकदम राम्रो खुसी भएको मुडमा भन्न चाहन्थेँ होइन। खासै म एकदम मुड, यस्तो मुड अफ छ कि, यस्तो मुड अफ छ कि यो मुडमा चाहिँ मलाई गाली गर्न, सराप्न, बाज्ने खालको मुड हो यो मेरो। यसमा चाहिँ कुनै प्रशंसा गर्ने खालको मुड चाहिँ होइन। अनि फेरि म जुन बेला इमिडिएटली जुन मुड भयो त्यही अनुसार रियाक्ट गर्ने मान्छे। अनि तैपनि घर आइसकेपछि बालबच्चा छन्, यताउता छन् होइन, अब गर्नु पऱ्यो। ठिकै छ, ओभरअल मुभी राम्रो छ। मलाई चाहिँ के लाग्यो, मुभी फेरि लामो लाग्यो, भगवान् एकछिन त पट्यार लाग्यो, पट्यास पनि लाग्यो होइन।
मलाई पनि त्यही लामो भएर मैले 11:45को सो 12:45 1:45 2:45तिर सिद्धिन्छ होला भनेको 2 बजे त हाफ पो भयो।
अनि मैले अडियन्सहरू पनि सुनेँ होइन। अनि फेरि अब त्यहाँनिर मुभी सिद्धिसकेपछि म एकछिन यसो बसिरहेको थिएँ, अलिकति ढिलो निस्किनु पऱ्यो भनेर क्या, भिडभाड थियो, अलिकति अप्ठ्यारो लागेको थियो एक्लै त्यो सिटमा होइन। अहिले सँगै आउँदाखेरि एउटा केटो लिएर आएको थियो, बिच गेटै गयो, झगडा गरेर गएको लाग्छ क्या अरे, वरिपरिका सिटका मान्छेले नि यसो गरी हेरेको थिएँ। अनि एकछिन त अप्ठ्यारो लागिरहेको थियो, अनि एकछिन बस्छु, सबैजना गएपछि जान्छ होइन, चुप्प लगाएर बसिरहेको थिएँ। अनि सबको गान गान गुनगुन सुनेँ, कसैलाई चाहिँ जस ब्रेकभन्दा अघि मन पऱ्यो, कसैलाई ब्रेकभन्दा पछि, ओभरअल मान्छेलाई चाहिँ ब्रेक पछि नै मन पऱ्यो मुभी चाहिँ, ब्रेकभन्दा अघि चाहिँ पछि नै मन पऱ्यो। अनि मलाई यो सबैमा चाहिँ मलाई किन किन यसपालि चाहिँ हाम्रो आँचल म्यामको एक्टिङ यस्तो बवाल लाग्यो त्यो लास्ट लास्टमा गएपछि चाहिँ होइन, जस एकदम मैले उहाँको फिल्म पहिला पहिला नै हेरेको थिएँ होइन, तर त्यो सुट गरी एकदम राम्रो क्यारेक्टर चाहिँ अहिले लाग्यो है, उहाँको पर्सनालिटी अनुसारको क्यारेक्टर चाहिँ उहाँको अहिले एकदम राम्रो लाग्यो। अब अनमोल केसीको त कुरै नगरौँ, अनमोल केसीको त एकदम राम्रो भइहाल्यो। भुवन केसी, हाम्रो अब निशा खड्की म्यामको कुरा गरौँ, मनोज केसीको त अब कुरै नगरौँ, उहाँ झन् त्यत्रो सुपरस्टार मान्छे, भुवन केसी भन्दा पनि ठुलो मान्छे, सुपरस्टार।
अनि मलाई पनि झ्याउ लाग्यो, मेरो सिनै थोरै क्या, त्यो डाइरेक्टरको भन्दा पनि देखिने थोरै, मलाई पनि झ्याउ लागेर आफ्नो सिन होइन। अब म त्यही भएर त्यहाँ तपाईँहरूले थाहा पाउनुभयो भनेदेखि म खासमा डबिङमा पनि गइनँ, डबिङमा पनि अर्कैको आवाज छ, तपाईँहरूले सुन्नुभयो होला होइन, मेरो आवाजै होइन त्यो, अरूकै आवाज छ होइन। मलाई पनि रिस उठेर क्या, अब मेरो सिनै थोरै त्यो मलाई त्यो अब कस्तो आफैलाई नराम्रो फिल भइरहेको थियो, तर ठिक छ, फिल्मले राम्रो गर्यो, ओभरअल राम्रो छ होइन। मैले यतिको राम्रो होला भनेर फिल्म सोचे पनि थिइनँ। अब जे होस् फिल्म यतिको राम्रो पनि भएछ, मलाई एकदम खुसी लाग्यो। सायद मलाई यो फिल्ममा अलिकति राम्रो सुगन्ध सुनमा सुगन्ध हुनुमा चाहिँ सायद मलाई कता कता केदार घिमिरेको हात छ जस्तो पनि लाग्छ होइन। किन लाग्छ भनेदेखि केदार घिमिरेको रोल पनि राम्रो थियो र म जहाँसम्म उहाँ हुँदाखेरि पनि उनले जे होस् डाइरेक्टरलाई अथवा यो हुन्छ त्यो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हरेक कुरा सजेस्ट गरिरहेको थिएँ क्या। लाइक म हेरिरहेको थिएँ त्यहाँ बस्दा पनि उहाँको भिजन पनि धेरै आइरहेको थियो क्या त्यसमा, डाइरेक्टरको भन्दा बेसी भिजन चाहिँ उहाँले दिइरहनु भएको थियो। अनि एउटा यत्रो वर्ष भयो उहाँले पनि फिल्महरू बनाएको, टेलिफिल्महरू बनाएको, त्यही भएर उहाँको डाइरेक्टरकै भिजन हो उहाँको होइन, जसले गर्छ त्यो हामीलाई पनि, म पनि अब यस्तो टिकटकहरू बनाउँछु भने चाहिँ मलाई पनि अलिअलि धेरै त नलेज हुँदैन, अलिअलि चाहिँ मलाई पनि केही हदसम्म ए यस्तो उस्तो भन्ने मलाई पनि जानकारी हुन्छ। त्यस्तै उहाँलाई पनि थियो होला, त्यही भएर ओभरअल फिल्म राम्रै बनेछ, एकदम खुसी लागेको छ। अब यत्रो ठुलो फिल्मको टिममा एउटा जेस अनुहार देखिन पाएँ मेरो एकदम त्यसमा पनि म खुसी नै छु। र भविष्यको दिनमा मनोज केसी पनि अझ योभन्दा अझै खतरा फिल्ममा र खतरा तरिकाले आउँछ भन्ने म तपाईँहरूलाई के भन्छ त्यसलाई, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र मेरो बुढी मेरो साथमा छे, मेरो बुढी मेरो साथमा भइसकेपछि मलाई इन्द्रको बाउ चन्द्रे कसैले पनि रोक्न सक्दैन र छेक्न सक्दैन।
रोक्न सक्दैन, रोक्दै सक्दैन। इन्द्रा बुढी साथमा चाहिँ, तर घुम्न जान्छ साथीसँग जान्छन्, मेरो साथमा चाहिँ छैन यी बुढा, ए मेरो बुढा होइन,
I love you. अब यी मेरो बुढा होइनन् भने चाहिँ कसको बुढा हो म भनिदिनुहोस्, कसको बुढा हो म, जनता जान्न चाहन्छ कसको बुढा म।
होइन होइन, फेरि अहिले फेरि आउला नि मेरा बुढा भनेर फेरि जानु पर्ला नि उतैतिर।
जानु पर्ला, जानु पर्ला। त्यसैले गाइज ल जेरी अन टप ओभरअल दामी छ, सबैजनाले हेर्नु होला, it's nice movie है, हेर्नु होला। अनि त्यही होला, त्यति भन्दै अब आजको हाम्रो 2 शब्द यहीँ टुङ्गाइन्छ होइन बुढी, के होला?
अब जेरी एन्ड टपको अस्ति भिडियो बनाएको थिएँ, अनि पैसा माग्नु पऱ्यो, पैसा हाल भन्नु पऱ्यो, पैसा माग्नु पर्ने छ।
माग माग मेरो त यार 50,000 खर्च भएको छ जेरी अन टप फिल्ममा, हेर पैसा एक रुपियाँ पनि दिएन नै, उल्टो 50,000को पैसा खर्च भएको छ, टेन्सन छ माग त। ल त्यति भन्दै अब हाम्रो 2 शब्द यहीँ टुङ्गाउँछु। I love you all, bye bye.